बिपीको साहित्यिक ट्रेन्ड त्यही ट्रेन्डमा हिँड्नुपर्छ भन्ने त छैन। अर्को विधा भए पनि बिपी कोइरालाले जुन साहित्य सिर्जना गर्नुभएको छ नेपालमा, त्यसको आफ्नो विशेष प्रकारको स्थान छ, खास गरी मनोवैज्ञानिक साहित्यिक।
आज मात्रै होइन, जबसम्म नेपाल र नेपाली रहन्छ त्यो बेलासम्म बिपी कोइरालाले देखाउनु भएको जुन मार्ग छ, बिपी कोइरालाले आफ्नो जीवनमा जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई अध्ययन गर्ने हाम्रो पुस्तौँ पुस्तासम्म उहाँ एउटा आदर्श पुरुषको रूपमा बिपी कोइराला हुनुहुन्छ।
बिपी कोइराला फेरि यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँको जति पनि लेखहरू छ त्यो लेखलाई परिवर्तन गर्न, त्यसलाई एडिट गर्न भीमबहादुर तामाङज्यूको नाम म लिन चाहन्छु। उहाँ नभएको भए सायद बिपी कोइरालाको त्यो आउँदैन थियो होला।
पार्टी बिपी बाबा जस्तोको नामबाट मैले राजनीतिक राष्ट्रिय पुरस्कार थाप्न पाउँदा योभन्दा ठुलो गौरवान्वित मैले केही पनि हुने छुइनँ र योभन्दा खुसी मेरो लाइफमा केही पनि आउने छैन।
7 सालको आन्दोलनमा बैरगनिया सम्मेलनले बनाएका कमान्डरै छँदै थिए, पार्टीका सभापति नै तत्कालीन छँदै थिए। तर यी सबै व्यक्तित्वहरूको बीचमा राजनीतिक दौडमा, यो परिवर्तनको झन्डा बोक्ने दौडमा बिपी कोइरालाको खुट्टा दायाँ बायाँ भएको देखिएन र अझ झन्डा माथि उठाउँदै अगाडि बढेको देखियो। एकछिनको स्वार्थका लागि कहिले कोसँग मिल्न पुग्ने, कहिले कोसँग मिल्न पुग्ने, एकछिन कोसँग मिलेर क्षणिक स्वार्थ पुरा गर्न खोज्ने को राजनीतिक दीर्घ जीवन हुँदैन। राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि उहिले, त्यस्तै हो, चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ अब त के छ र, अब त डेमोक्रेसी आइसकेपछि त यो त राजनीतिक लडाइँ गर्नुपर्ने नै आवश्यकता छैन नि यहाँ त। यो त खालि अब त सुधारका कुरा हुन्, सुधारका निम्तिका सुझावका कुरा हुन्। अब कसैमा ईर्ष्या हुन्छ, कसैमा कुण्ठा हुन्छ भने त्यो कुरा बेग्लै हो। तर अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर, अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। बिपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बिपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बिपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्ने। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कमरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन, त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो।
अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँगुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न। त्यसकारण त्यस्तो कुराहरू हामीले गर्नु हुँदैन। त्यस्तो व्यक्तिको सन्दर्भमा स्थापित पुरस्कार छ। यसबाट सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट म धेरै धेरै बधाई भन्न चाहन्छु। र बैरागी काइँला दाईबाट हामीले साहित्यिक सिर्जना निरन्तर पाइरहौँ। कान अलिक कम सुन्नुहुन्छ, कम सुन्ने मात्रै हो नि, सुन्न त सुन्नुहुन्छ, कम सुन्ने हो। अत्यन्तै शारीरिक अशक्तता भएको व्यक्ति झमक कुमारीले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। हात चल्दैन, खुट्टा चल्दैन, खुट्टाको औँलाले कलम समातेर यसो कागजमा लेखेर आफैले पढ्न लेख्न सिकेर, कुनै स्कुल नगइकन, कसले पुर्याइदिन्थ्यो स्कुल, कसले पढाइदिन्थ्यो, त्यस्तो स्थितिमा उहाँले वैचारिक हिसाबले अत्यन्तै गहन ओजनदार साहित्यको सिर्जना गर्नुभएको छ। त्यसै कारण मदन पुरस्कार प्राप्त गर्नु। सबैको स्वास्थ्य राम्रो रहोस् र तपाईँहरूले सिर्जना मार्फत हामीलाई ऋणी बनाइराख्न सक्नुहोस्, हामी ऋणी बनिराख्न पाऊँ। तपाईँहरूको सिर्जनाबाट हामी एकातिर आनन्दको रसास्वादन पनि गर्न पाऊँ र ज्ञानको अमृत पनि लिइरहन पाऊँ। धेरै धेरै शुभकामना भन्न चाहन्छु। कार्यक्रमको आयोजनाका लागि मन्त्रालयलाई, माननीय मन्त्रीजीलाई धन्यवाद। यस्तो उपयुक्त पात्रको छनौटको लागि छनौट समितिलाई धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। तपाईँहरू यहाँ आइदिनु भयो यस कार्यक्रममा धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाइदिनु भयो त्यसका लागि झन् धेरै धन्यवाद।
बिपी कोइराला राष्ट्रिय पुरस्कारबाट सम्मानित गऱ्यौँ। यो पुरस्कार चाहिँ नि उहाँहरूको लागि मात्रै होइन, यो राष्ट्रको लागि नै एउटा आधार हो कि मान्छेहरूलाई प्रेरणा दिनलाई, मान्छेहरूले प्रेरणा चाहन्छन्, त्यो प्रेरणा चाहिँ पुरस्कारबाट प्रेरणा हुन्छ। त्यति मात्रै होइन, यिनीहरूलाई झन् धेरै अरू विषयमा पनि जानुपर्ने आवश्यकता जुन हुन्छ त्यो पनि स्पष्ट हुन्छ। आज अत्यन्त खुसी लागेको छ, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। बिपी कोइराला फेरि यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँको जति पनि लेखहरू छ त्यो लेखलाई परिवर्तन गर्न, त्यसलाई एडिट गर्न भीमबहादुर तामाङज्यूको नाम म लिन चाहन्छु। उहाँ नभएको भए सायद बिपी कोइरालाको त्यो आउँदैन थियो होला। उहाँको नेपाली अक्षर अत्यन्त टाइप गरेको जस्तो र अत्यन्त राम्रो उहाँको अक्षरहरू थिए। उहाँको लेखाइ अत्यन्त अत्यन्त राम्रो र उहाँलाई म आज सम्झिन चाहन्छु बिपी कोइरालाका साथ। उहाँ नभएको भए सायद बिपीका कृतिहरू तपाईँहरू हाम्रो अगाडि आउने थिएन। अरू पनि कृतिहरू थिए तर त्यो अब ओझलमा छन्। कुनै दिन मलाई लाग्छ आउँदो दिनहरूमा त्यसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने र म त्यसमा प्रयत्न छु। यति भन्दै म बिदा पनि माग्छु र फेरि एकपटक स्रष्टाहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिलेको मुलुकको समसामयिक राजनीति अथवा भोलिको विषयमा आफ्ना विचार राख्नुभन्दा पनि म यो समारोहकै सन्दर्भमा केन्द्रित भएर दुई तिनवटा कुराहरू मात्रै म संक्षेपमा राख्न चाहन्छु। बिपी कोइराला विचार, एक विचार, यस्तो विचार जसको विचार दूर विचारमा दूर दूर दर्शन थियो, दूर दृष्टि विचारको धनी हुनुहुन्थ्यो। यस्तो व्यक्तित्व जसलाई आज पनि हामीले एउटा आदर्शको रूपमा उहाँलाई परिभाषित गर्दछौँ। आज मात्रै होइन, जबसम्म नेपाल र नेपाली रहन्छ त्यो बेलासम्म बिपी कोइरालाले देखाउनु भएको जुन मार्ग छ, बिपी कोइरालाले आफ्नो जीवनमा जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई अध्ययन गर्ने हाम्रो पुस्तौँ पुस्तासम्म उहाँ एउटा आदर्श पुरुषको रूपमा बिपी कोइराला हुनुहुन्छ। उहाँ यस्तो युग पुरुष हुनुहुन्छ जसको योगदानले नेपालमा नेपाली राष्ट्रियता, लोकतन्त्र र समाज परिवर्तनका निमित्त अहम योगदान गरेको छ, अतुलनीय योगदान छ। त्यसको चर्चा परिचर्चा मैले यहाँ गर्नु जरुरी छैन। 2007 सालमा बिपी कोइरालाकै नेतृत्वमा केवल राणा शासनको समाप्ति मात्रै भएको थिएन, बिपी कोइरालाकै नेतृत्वमा नेपाली जनताको शासन प्रारम्भ गर्ने एउटा युगको प्रारम्भ भएको थियो। त्यसको नेतृत्व बिपी कोइरालाले गर्नुभएको थियो। 2015 सालमा उहाँ जननिर्वाचित प्रधानमन्त्री 2/3 नेपाली जनताले विश्वास गरेर उहाँलाई शासन सत्ताको बागडोर सुम्पिएका थिए। उहाँले 18 महिनाको कार्यकालमा नेपाललाई जुन गतिमा अगाडि बढाउनु भयो, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा नेपालको व्यक्तित्वलाई जसरी उहाँले मुखरित गर्नुभयो त्यो सधैँ हाम्रा निमित्त गौरवको विषय हुन्छ। तर 2017 सालमा यो देशमा बिपी कोइराला जसले 15 वर्षभित्रमा मेरो बराबरको नेपाली समाज, म प्रधानमन्त्री छु, मेरो जुन जीवन स्तर छ त्यही जीवन स्तरको नेपाली समाज बनाउँछु भन्ने अठोट लिएर अगाडि बढेको जुन नेता थियो त्यो नेतालाई जेल हालियो। त्यो इतिहास छ, त्यो सबै हामीलाई थाहा छ। म यति मात्र भन्न चाहन्छु, बिपी कोइरालाले आफ्नो आजीवन पद र प्रतिष्ठालाई उहाँले आफ्नो केन्द्रबिन्दु बनाउनु भएन। उहाँले जहिले पनि यो मुलुकको समाजको परिवर्तन गर्न र मुलुकलाई सम्पन्न बनाउन र मुलुकलाई राजनैतिक अधिकारबाट पनि सम्पन्न बनाउनका निमित्त उहाँले जुन योगदान गर्नुभएको छ त्यो हाम्रा निमित्त सधैँ प्रेरणाको विषय हुनेछ। र बिपी कोइरालाले आर्थिक उन्नति र जनताको समृद्धि बिनाको लोकतन्त्र त्यसको कुनै अर्थ रहने छैन भन्ने कुराको लेख लेखेर भाषण गरेर मात्र होइन, आफ्नो जीवनमा उदाहरण प्रस्तुत गरेर उहाँले हामीलाई सधैँ प्रेरित गरिरहनु भएको छ।
म मिना सुब्बा, नेपाली काङ्ग्रेसकी नेता तथा पूर्व सांसद, यस पटकको बिपी कोइराला राष्ट्रिय पुरस्कार 81मा राजनीतिक दर्शन विद्याबाट पुरस्कृत हुन पाएकोमा गहिरो सम्मान, गर्व र कृतज्ञता प्रकट गर्दछु। यो पुरस्कार मेरो व्यक्तिगत यात्रा मात्र होइन, लोकतन्त्र, मानवाधिकार, सामाजिक समावेशिता र बिपी कोइरालाको विचारप्रति मेरो निष्ठा र प्रतिबद्धताको पनि मूल्याङ्कन हो भन्ने ठानेकी छु। यस्तो गौरव प्राप्त गर्न सक्नु मेरो जीवनकै एक ऐतिहासिक उपलब्धि ठानेकी छु मैले। आज सुनसरीमा म 40 वर्षमा एकल महिला भएर पनि मेरा तिनवटा बच्चाहरू थन्काएर पढाएर आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र नेपाली काङ्ग्रेसको एउटा राष्ट्रिय केन्द्रीय सदस्य र संविधान सभाको सङ्घीय सांसद हुन पाउँदा म बिपी बाबाको मार्गदर्शनलाई सदा सम्झिन्छु। जब दुःख पर्दाखेरि पनि मलाई दुःख भयो होला, म एकल 40 वर्षमा म एकल महिला भएकी हुँ, तर म त कतै पनि महिलाहरूले डगमगाएर कतै पनि दायाँबायाँ नगरी एकलव्य भएर गयौँ भने एक दिन अवश्य पनि पुगिन्छ रहेछ भन्ने कुरा म आफै एउटा सपोज ठानेकी छु। सुनसरी जिल्लाकी एउटा एकल महिला आदिवासी जनजाति, लिम्बूकी छोरी, लिम्बूकी बुहारी। त्यसकारण आदरणीय मेरा साथी दिदीबहिनीहरू, सहयात्रीहरूलाई के भन्न चाहन्छु भने सुनसरीमा हो 40 वर्षमा मेरो श्रीमानले छोडेर जाँदाखेरि मलाई कति दुःख भयो होला, तर पनि म कतै पनि नअल्मलिकन एकलब्ध भएर छोराछोरी घर नबिगारी रहेको समयलाई म टिभी र फल्टो खर्च सिनेमामा अथवा जाँड रक्सीमा नगइकन म अल्कोहल बनेको एउटा थोप्पोसम्म नछुइकन आज यो ठाउँमा मेरो पार्टी र मेरा जिल्लाका साथीहरू, मेरा नेताहरूले मलाई यो ठाउँमा पुऱ्याएको देख्दा मेरो आँखामा आज आँसु आउँछ। किनकि मलाई पनि 40 वर्ष हुँदा म पनि एउटा घरानकै छोरी, राजनीतिकै छोरी, झापा जिल्ला मेरो प्रधानमन्त्री आदरणीय ज्यूकै जिल्लाको हो म पनि। र यता पनि मेरो ससुरा 22 सालको भूमि सुधार अधिकारी बिबी सुब्बाको बुहारी भएर बस्दा मलाई कति सुख थियो र म ब्रिटिस आर्मी डिपोट स्कुलमा पढेकी केटी, तर छोरा सासू ससुरा बुढा बाबुआमाले छोडेर जाँदैपछि मलाई कति दुःख भयो। तर मैले त्यो दुःख मेरो आमाले एउटै उपदेश, आमा भनेको घरको शिक्षिका हुन्छन् महिला भनेको, आमाले छोरी दुःख भयो भनेर कहिले बाहिर नरुनु, कहिले नदेखाउनु, आफ्नो दुःख कहिले नदेखाउनु, रातिभरि साह्रो भयो भने सिरानीले मुख छोपेर के अरे कसैलाई थाहा नदिनु, दिउँसोभरि हाँसेर हिँड्नुभन्दा हाम्रा डिआइजी साहब पुष्प कार्कीज्यू इन्सपेक्टर भएर धरानमा बस्नु भएको त इलाका प्रहरीमा, उहाँले होइन यो मिना सुब्बा दिदीलाई होइन कहिले बुढा पनि खस्यो, सासू पनि खस्यो, ससुरा पनि खस्यो, र कहिले चाहिँ हाँसेरै मात्रै हिँड्नुहुन्छ भन्नुहुन्थ्यो। हो सुनसरीको त्यो अवस्थामा 49वटा 3टा नगरपालिका थियो। म मेरो श्रीमान खसेपछि मलाई कसले लाने, म कार्यक्रममा त जानु पर्यो। म रेड क्रसमा पनि 14 वर्ष शाखाको उपसभापति, ब्लड ब्याङ्कको संयोजक भएर काठमाडौँ र चितवन बाहेक फर्स्ट ब्लड कलेक्सन गरेर 11,000 गर्ने महिला हो म। र त्यो अवस्थामा मैले गरिब गुरुबाहरू सबैलाई पनि निःशुल्क र रिप्लेस बेगर पनि ब्लडहरू दिने काम गरेकी छु। र म समाजसेवा प्लस राजनीति गर्दै आएको महिला हो। मलाई ठुलो र धनी अथवा कहिले त्यो अवस्था आएन। तर आज मलाई जुन चाहिँ यो पुरस्कार मेरो व्यक्तिगत यात्रा मात्र होइन, लोकतन्त्र, मानव अधिकार, सामाजिक समावेशिता र बिपी कोइरालाको विचारप्रति मेरो निष्ठा र प्रतिबद्धताको पनि मूल्याङ्कन हो भन्ने ठानेकी छु। यस्तो गौरव प्राप्त गर्न सक्नु मेरो जीवनकै एक ऐतिहासिक उपलब्ध ठानेकी छु। ती दिनकाहरूलाई मैले बिर्सेर आज म यो राशिभन्दा पनि जुन मलाई एउटा पुरस्कृत गरेर आज पार्टी बिपी बाबा जस्तोको नामबाट मैले राजनीतिक राष्ट्रिय पुरस्कार थाप्न पाउँदा योभन्दा ठुलो गौरवान्वित मैले केही पनि हुने छुइनँ र योभन्दा खुसी मेरो लाइफमा केही पनि आउने छैन। हो, मैले मेरो राजनीतिक यात्रा लामो सङ्घर्ष र सेवा मार्फत बिताएकी छु। समाजका वञ्चित, पीडित, दलित, जनजाति महिला तथा उत्पीडित समुदायहरूको पक्षमा आवाज उठाउँदै निष्ठा र समर्पण साथ काम गर्न पाएको अवसरलाई म आफ्नो जीवनको सबैभन्दा ठुलो उपलब्धि ठानेकी छु। साथीहरू, यस महत्त्वपूर्ण अवसरमा म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई यस राष्ट्रिय स्तरको सम्मानको संयोजन तथा निरन्तरताका लागि हार्दिक धन्यवाद नदिरहन सक्दिनँ। साथै बिपी कोइरालाको विचारलाई जीवित राख्दै आधुनिक नेपाल निर्माणमा योगदान पुर्याइरहनुभएका आदरणीय मेरा नेता माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू तथा पार्टी सभापति आदरणीय शेरबहादुर देउपाज्यू र उहाँको परिवारप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। बिपी कोइराला नेपाली राजनीतिको इतिहासका एक दिग्गज नेता मात्र होइनन्। उहाँ विचार, दर्शन र मानवताको धरोहर हुनुहुन्छ। उहाँको समाजवाद उन्मुख लोकतन्त्रको अवधारणा आज पनि उत्तिकै सान्दर्भिक र प्रेरणादायी छ। उहाँले देखाउनु भएको मार्ग मानव अधिकार, स्वतन्त्रता, सामाजिक न्याय र समावेशितामा आधारित छ। मलाई गौरव छ कि मैले मेरो समग्र राजनीतिक जीवनमा यी सिद्धान्तहरूलाई अङ्गीकार गर्दै अगाडि बढ्ने प्रयास गरेकी छु। आजको यो पुरस्कार पनि त्यही प्रयासको उपज भएको ठानेको छु। मैले महिला अधिकार, जनजाति, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायहरूको हक हितको निम्ति लामो समयसम्म आवाज उठाउँदै आएकी छु र यही क्रममा संसद र पार्टीभित्र रहँदा पनि सधैँ विचार र सिद्धान्तको पक्षमा अडिग रहेकी छु। म यो सम्मानलाई व्यक्तिगत गर्वभन्दा पनि एक सार्वजनिक उत्तरदायित्वको रूपमा ग्रहण गर्दछु। जनताको पक्षमा अझ निष्ठा, इमान्दारी, आदर्शका साथ योगदान पुर्याउने अठोटको रूप लिन्छु। बिपी कोइरालाले भन्नुहुन्थ्यो भने जस्तै राजनीतिक सेवा हो, शासन होइन। आज कता कता शासन हो कि भन्ने जस्तो भान पर्नु परेको छ। यो बिपी बाबाको स्मृति र बिपी बाबाको 43औं स्मृतिलाई सम्झेर हामीले त्यो मार्गदर्शनमा पनि केही परिवर्तन र केही सच्याउनु पर्छ कि भन्ने मैले आफ्नो व्यक्तिगत विचारहरू राख्न चाहन्छु। यस दर्शनलाई जीवनभर आत्मसात गर्दै मैले काम गरेँ र यही मार्गलाई अगाडि बढिरहने प्रण पनि गर्दछु। यो सम्मानले मलाई आगामी दिनमा झन निष्ठा, इमान्दारी र आदर्शका साथ देश, समाज र लोकतन्त्र सेवामा समर्पित हुने ऊर्जा र प्रेरणा प्रदान गरेको छ। आदरणीय मेरा मान्यजनहरू, अन्तमा म एउटा मेरो आफ्ना केही विचारहरू राख्न चाहन्छु। अन्तमा राज्यले मलाई सम्मान स्वरूप रु 1 लाख राशि प्रदान गरेको छ। सहर्ष स्वीकार गर्दै मेरो तर्फबाट पनि सो रकम मध्ये रु 50,000 धरान शिक्षा निकेतन माविलाई जेहेन्दार विद्यार्थीको अक्षय कोषमा, जेहेन्दार अक्षय कोषमा मैले सोचेँ कि दलित पिछडिएकोलाई चाहिँ दिउँला भन्ने, तर सरकारले नै तोकेको रहेछ। प्रधानमन्त्रीज्यू त स्वयं यहीँ हुनुहुन्छ, त्यो नीतिमै आइसकेको रहेछ। र मैले अनि अब त्यो एउटा कमिटी हुन्छ, त्यो कमिटीले त्यहाँ हाम्रो केही पनि चल्दैन, छानबिन गरेर फर्स्ट सेकेन्ड को हुन्छन्, जुनसुकै जातिको भए पनि जुनसुकै उसको भए पनि उनीहरूलाई जेहेन्दार मैले अक्षय कोष राखिदिएर त्यो चाहिँ एउटा कोष खडा गरेकी छु, अक्षय कोष। र अर्को रु 50,000 झापा 87 हाम्रै प्रधानमन्त्रीज्यूको जिल्लामा दिलप्रसाद सुब्बा ट्रस्टमा दिने 50,000 घोषणा गरेको छु। र अन्तमा जय लोकतन्त्र, जय बिपीको विचार, जय नेपाल। धन्यवाद।